अब राजधानी पढौ भाग्य चम्काउँ, राजधानी राष्ट्रिय दैनिक पत्रिकाको 50 लाखको ग्राहक योजना अन्तर्गतको अर्को विशेष एपिसोडमा हामी उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। समाचार पढ्दै उपहार जित्ने अवसर अब तपाईँ पनि नगुमाउनुहोस्, अब तपाईँ पनि ढिलो नगरिकन यस योजनामा सहभागी हुनुहोस् भनेर हामीले बारम्बार भनिरहेका छौँ र जसका लागि राजधानी राष्ट्रिय दैनिक पत्रिका खरिद गर्नुहोस् र यस राजधानी ग्राहक योजनामा सहभागी हुनुहोस्। लकी ड्र मार्फत तपाईँको भाग्य चम्काउने विशेष कार्यक्रम लिएर आज पनि उपस्थित भएका छौँ र खास गरी यस योजनाको 13औं सातामा हामी आइपुगेका छौँ र 13औं सातामा हामी आइपुग्दा साप्ताहिक उपहार विजेता घोषणा सँगसँगै मासिक उपहार विजेता घोषणा समेत आजको कार्यक्रममा गर्दैछौँ। अर्थात् साप्ताहिक योजना अन्तर्गत थप 20 जनालाई नगद 5,000 का दरले प्रदान गरिनेछ भने मासिक उपहार योजना अन्तर्गत थप 10 जनालाई नगद 50,000 को दरले प्रदान गरिनेछ, त्यो पनि लकी ड्र मार्फत। र यो योजनामा तपाईँ कसरी सहभागी हुन सक्नुहुन्छ भन्ने सन्दर्भमा हामीले बारम्बार यहाँहरूलाई जानकारी गराइरहेका छौँ। खास गरी पत्रिका खरिद गर्दा तपाईँले जुन प्राप्त गर्नुभएको लकी ड्रको भाउचर हुन्छ, त्यो भाउचरको अर्धकट्टीमा आफ्नो नाम, ठेगाना, सम्पर्क नम्बर प्रष्ट रूपमा लेख्नुपर्ने हुन्छ र त्यो लेखिएको अर्धकट्टी विक्रेतालाई बुझाउनु पर्ने हुन्छ र कुनै कारणवश लकी ड्र भाउचरको अर्धकट्टीमा आफ्नो नाम, ठेगाना र सम्पर्क नम्बर तपाईँले उल्लेख गर्न छुटाउनु भएको खण्डमा भाउचरको नम्बरलाई हामीले मान्यता प्रदान गर्दै आएका छौँ, त्यसलाई आधिकारिकता प्रदान गर्दै आएका छौँ, यहाँहरूलाई जानकारी नै छ। र आज हामी थप मासिक उपहार पनि घोषणा गर्दैछौँ 10 जनालाई नगद 50,000 को दरले। त्यसकारण पनि आजको यो विशेष एपिसोड अझ विशेष हुनेवाला छ। र आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ खास गरी सञ्चार उद्यमी हुनुहुन्छ र उहाँ एभिन्युज खबर एचडीका अध्यक्ष हुनुहुन्छ भास्कर राज राजकर्णिकार हाम्रो स्टुडियोमा हामीलाई आज साथ दिनको लागि। र उहाँ मार्फत पनि आज हामी खास गरी छापा माध्यमको अवस्था, न्यू मिडियाको अवस्था, डिजिटल युगमा हामी प्रवेश गरिरहँदा यो छापा माध्यम र डिजिटल मिडियालाई सन्तुलित बनाउन के कस्ता खालका प्रयासहरू जरुरी छ, चुनौतीहरू के के छन्, यी सन्दर्भबारे पनि कुराकानी गर्नेछौँ। र सबैभन्दा पहिले भास्कर सरलाई स्वागत गरौँ। भास्कर सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, thank you.
अब सबैभन्दा पहिले त यहाँसँग हामी अब आज हाम्रा ग्राहकहरू जसले राजधानी राष्ट्रिय दैनिक पत्रिका खरिद गर्नुभयो उहाँहरूलाई भाग्यशाली छनौट गर्ने क्रममा त हामी लाग्नेछौँ यो लकी ड्र मार्फत। र सबैभन्दा पहिले मैले जान्न चाहेको तपाईँले छापा माध्यमको अवस्था र अहिले डिजिटल युगमा छौँ हामी, न्यू मिडिया पनि भन्छौँ, यो अवस्थामा छापा माध्यमको अवस्था तपाईँले कस्तो पाउनु भएको छ? छापा माध्यम कुन स्थानमा छ अहिले?
हेर्नुहोस्, अब वीरेन, के हुन्छ भनेदेखि विश्वव्यापी रूपमा के भइरहेको छ भन्ने कुरा नै हाम्रो लागि एउटा ट्र्याक रेकर्ड जस्तो हुन्छ, होइन? विकसित मुलुकहरूमा के भइरहेको छ, तपाईँले अमेरिकी सञ्चार माध्यममा हेर्ने हो भने अमेरिकी सञ्चार माध्यममा जसरी छापा माध्यमको उपयोगिता घट्दै गएको थियो, अहिले त्यो बढ्दै गएको अवस्था छ।
हजुर
अरे विश्वव्यापी रूपमा मनोवैज्ञानिक रूपमा के भन्छ भने पाठकहरू अब डिजिटल पढ्ने पाठकबाट फेरि चाहिँ पुरानीमा सरिरहेको छ भन्छ, होइन? त्यो एउटा चाहिँ ट्रेन्डको कुरा भयो।
हजुर
त्यो भन्नासाथ होइन अब छापा माध्यमकै बाहुल्यता रहन्छ भन्न खोजिएको होइन, तर त्यो खालको मानसिकता, त्यो खालको ट्रेन्ड आइरहेको छ भन्ने कुरा हो। अब हामीले युकेको मार्केटमा, युरोपीय मार्केटमा हेर्नु भने युरोपीय मार्केटमा पनि कमसेकम अहिले युरोपीय चाहिँ पाठकहरू त अझ बढी पुरातन छ, होइन?
हजुर
उहाँहरू चाहिँ छापा नै लिएर पढ्न खोज्नुहुन्छ। यदि तपाईँ मलाई सोध्नुहुन्छ भने म डिजिटल पढ्छु, तर मलाई छापा लिएर पढ्न अझ बढी मलाई रमाइलो लाग्छ, होइन? मेरो लागि त्यो आफ्नो चाहिँ मेरो स्वभाव हो जस्तो लाग्छ। अब तपाईँले भारतीय सञ्चार माध्यमहरू, भारतीय चाहिँ सञ्चार माध्यम हेर्नुभयो भने भारतीय सञ्चार माध्यममा जसरी नेपालको छापाको बजार तल झरिरहेको छ वा पाठक सङ्ख्या घट्दै गएको छ हामी भन्छौँ, त्यो घटिरहेको अवस्था छैन, होइन?
हजुर
त्यो अझ बढोत्तरी भइरहेको अवस्था छ। अब यसले के जनाउँछ भने नेपालमा डिजिटल लिट्रेसी बढी हो कि भन्ने कुरा पनि हामी गर्छौँ नि, होइन? तर हो, हामीसँग करिबन 2 करोड नेपाली जनता जो नेपालमा रहन्छ, उनका 3 करोड मोबाइलहरू र त्यसमा एक्सेस हुने इन्टरनेटलाई हामीले तथ्याङ्कमा ल्याइरहेको छौँ।
हजुर
र त्यसरी नै हाम्रो सामाजिक सञ्जालहरू, हाम्रो डिजिटल प्लेटफर्महरूमा हामी बढी इङ्गेज भइरहेका छौँ, स्वाभाविक रूपमा हो। र प्रत्येक कालखण्डमा नयाँ नयाँ प्रविधिहरू आउनु स्वाभाविक हो, तर छापाको जुन छापा माध्यमको जुन स्वभाव, जुन चरित्र हो नि, त्यो चरित्र टेलिभिजनले बोक्न सक्दैन वा अनलाइनले बोक्न सक्दैन वा रेडियोले वा कसैले बोक्न सक्दैन।
हजुर हो, एक्ज्याक्टली।
त्यो हुनाले त्यो छापा माध्यमको जुन खालको विशेषता त्यो छापा माध्यममै छ। त्यो हुनाले हो, चुनौती छ, अहिले चुनौती छ छापा माध्यममा, तर त्यो चुनौती भनेको अब छापा माध्यमको अस्तित्व नै रहँदैन भन्ने चुनौती चाहिँ होइन, त्यो वृद्धि हुँदै जानुपर्छ।
हजुर
नेपालको परिप्रेक्ष्यमा हामीले कहाँ भुल गऱ्यौँ, हामी कतातिर चाहिँ हाम्रो कमजोरी रहेको छ भन्ने कुराको मूल्याङ्कन गर्नु चाहिँ जरुरी छ।
हजुर। यहाँले पत्रिका कतिको पढ्ने गर्नुभएको छ?
म पढ्छु, मैले अघि पनि भने नि, मलाई अब डिजिटलमा सबै अब हाम्रा नेपालका सबै छापा माध्यम डिजिटलमा पाउँछ, राजधानी पनि डिजिटलमा पाउँछ, तर डिजिटलमा पढ्दाखेरि त्यो के नपुगे के नपुगे जस्तो कि होइन, आफूले जस्तो नुन नपुगे जस्तो, मसला नपुगे जस्तो होइन, त्यो खालको अनुभव हुन्छ।
पढ्नु। हजुर। केही कुरो अपुरो भयो कि भने जस्तो। एक्ज्याक्टली।
र छापा लिएर पढ्दाखेरि चाहिँ हो यो चाहिँ पूर्ण रूपमा मैले पाठक रूपमा पढिरहेको छ भन्ने आभास चाहिँ मलाई हुन्छ।
हजुर,
हजुर,
ठिक छ। यहाँसँग हामी यस्तै सन्दर्भमा बिचबिचमा कुराकानी जोड्ने नै छौँ। अब लागौँ आजको भाग्यशाली छनौट गर्नतर्फ। सबैभन्दा पहिले दर्शक महानुभावहरू, हामी साप्ताहिक उपहार योजना अन्तर्गत 20 जनालाई नगद 5,000 को दरले प्रदान गर्नेछौँ। त्यसको छनौटका लागि हामीसँग स्टुडियोमा भाउचरको अर्धकट्टीहरू आइसकेको छ। अब यही मार्फत हामी 20 जनालाई नगद 5,000 को दरले 5-5 हजारको दरले प्रदान गर्नेछौँ र जसका लागि हामी भास्कर सर आजको पहिलो भाग्यशाली यहाँले छनौट गरिदिनु होला। अलिकति मजाले चलाएर दर्शक महानुभावहरूको मनमा कहीँ कतै सङ्कोच नहोस्, कुनै किसिमको शङ्का उत्पन्न नहोस्, मजाले आत्मसन्तुष्ट हुने प्रकारले हामी यो लकी ड्र मार्फत विजेता छनौट गर्न गइरहेका छौँ। र आजको पहिलो भाग्यशाली को हुनुहुन्छ? नाम, ठेगाना, मोबाइल नम्बर केही पनि उल्लेख छैन, खाली छ र भाउचर नम्बर यहाँ रहेको छ 95292 अर्थात् 95292 यो भाउचर नम्बर रहेको छ। आजको पहिलो भाग्यशाली हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। राजधानी राष्ट्रिय दैनिक पत्रिकाको तर्फबाट नगद 5,000 रुपैयाँ प्राप्त गरिसक्नु भएको छ आजको पहिलो भाग्यशाली।
अब दोस्रो होइन,
आजको दोस्रो भाग्यशाली यहाँले आफैले खोलेर आफैले भनिदिनु भए पनि हुन्छ। यसलाई यता राखौँ।
यसमा छविलाल ओझा 9851064554 मोबाइल नम्बर र 184855 रसिद नम्बर होइन, यो भाउचर नम्बर 184855।
हजुर, आजको यो भाउचर नम्बर हो, भाउचर नम्बर र 55 184855 छविलाल ओझाजी आजको दोस्रो भाग्यशाली, यहाँलाई पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। टेलिभिजन हेरिरहनु भएको छ भने नगद 5,000 रुपैयाँ राजधानी राष्ट्रिय दैनिक पत्रिकाको तर्फबाट यहाँले प्राप्त गरिसक्नु भएको छ। धेरै धेरै बधाई। यसलाई हामी यता राखौँ।
अर्को यो भाग्यशाली विजेता हुनुहुन्छ कुपन नम्बर 183738।
र यहाँ क्रिस्टल मिडिया प्राइभेट लिमिटेड यो लोगो राखिएको छ। क्रिस्टल मिडिया प्राइभेट लिमिटेडलाई अर्को नगद 5,000 रुपैयाँ गएको छ राजधानी राष्ट्रिय दैनिक पत्रिकाको तर्फबाट र जसको भाउचर नम्बर रहेको छ 1837838 अर्थात् 18378 यो भाउचर नम्बर रहेको छ। हामी धेरै धेरै बधाई दिन चाहन्छौँ आजको तेस्रो भाग्यशाली।
त्यसरी अब चौथो नम्बरमा मैले निकालेँ, यो चौथो नम्बर छ प्रवीणा कार्की 9841971082 नम्बरको मोबाइल नम्बर र भाउचर नम्बर छ 45990।
हजुर, 45990 पविना कार्की आजको चौथो भाग्यशाली, हामी धेरै धेरै बधाई दिन चाहन्छौँ राजधानी राष्ट्रिय दैनिकको तर्फबाट। यसलाई अलिकति मजाले चलाइदिउँ। दर्शक महानुभावहरू, 20 जनाले नगद 5,000 को दरले
जति जति चलाए पनि निस्किने भनेको निकालेपछि हो होइन।
हो,
यो भाउचर नम्बर छ 62597, यसमा अरू खाली छ।
अरू सबै खाली छ, नाम ठेगाना केही पनि उल्लेख छैन। र 62597 आजको अर्को विजेता हुनुहुन्छ राजधानी राष्ट्रिय दैनिकको तर्फबाट नगद 5,000 रुपैयाँ तपाईँले पनि प्राप्त गर्नुभएको छ।
अर्को भाग्यशाली भाउचर छ यो, यसमा नाउँ छ टिकाराम पाण्डे बुटोलबाट 172308।
टिकाराम पाण्डेजी बुटवलबाट हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। आजको अर्को भाग्यशाली ग्राहक जसले राजधानी राष्ट्रिय दैनिक पत्रिका खरिद गर्नुभयो, भाउचर भर्नुभयो र त्यस पश्चात नगद 5,000 प्राप्त गर्ने एउटा भाग्यशाली हुने अवसर पनि पाउनुभयो। धेरै धेरै बधाई।
यो कुपन नम्बर छ 177107।
र यो गएको छ पार्श्व मिडिया प्राइभेट लिमिटेडलाई जसको भाउचर नम्बर रहेको छ 177107। धेरै धेरै बधाई दिन चाहन्छौँ पार्श्व मिडिया आजको अर्को भाग्यशाली
ल अब यो अर्को कुपन छ 155960, नाम छ अभिषेक बस्नेत, ठिमी, 9844347991 नम्बर छ।
अभिषेक बस्नेत, उहाँको मोबाइल नम्बर पनि रहेको छ। अभिषेक बस्नेत उहाँ थिमीबाट हुनुहुन्छ र भाउचर नम्बर 155960। धेरै धेरै बधाई अभिषेकजी, यहाँले टेलिभिजन हेरिरहनु भएको छ न्यूज 24 टेलिभिजन भने तपाईँले नगद 5000 रुपैयाँ प्राप्त गरिसक्नु भएको छ राजधानी राष्ट्रिय दैनिक पत्रिकाको तर्फबाट।
अर्को भाउचर नम्बर हो 183472, SMD।
SMD smart media private लिमिटेडलाई गएको छ र जसको भाउचर नम्बर रहेको छ 183472। धेरै धेरै बधाई दिन चाहन्छौँ एसएमडी मिडिया, तपाईँले पनि नगद 5000 रुपैयाँ प्रदान गरिसक्नु भएको छ र 10 जनालाई हामीले छनौट गरिसकेका छौँ। भास्कर सर, कस्तो फिल भइरहेको छ यहाँलाई?
अब सक्यो, यति हो कि अरू पनि छ?
होइन, 20जनालाई हो, तपाईँलाई कस्तो महसुस भइरहेछ?
अझै छ 20जना। होइन, एकदम रमाइलो। यो वास्तवमा यो अभियान मैले अघि पनि भने, हामीले नेपालमा एउटा सञ्चार माध्यमको समस्या के पनि जस्तो लाग्छ भने, अब सञ्चार माध्यमले अरूलाई ब्रान्ड प्रमोसन गर्नुपर्छ, विज्ञापन गर्नुपर्छ भन्ने कुरा भन्छ होइन, तर आफ्नो ब्रान्ड चाहिँ प्रमोसन गर्दैन।
हजुर,
र राजधानी राष्ट्रिय दैनिकले जुन खालको एउटा असाध्यै सृजनात्मक रूपमा यो जुन ल्याएको छ, यसले पक्कै पनि पाठकहरूलाई आकर्षित गर्छ। र यो ठिक छ, यो त रमाइलो हो होइन, हरेक हप्ता 20 जनाले 5000 प्राप्त गर्नु होला, तर यसको अर्थ के हो भने छापा माध्यमप्रतिको आकर्षण घटेको छैन भन्ने प्रमाण पनि त हो नि यो।
हो, एक्ज्याक्टली। जुन ढङ्गबाट हामीले यहाँ प्रत्येक हप्ता लकी ड्रका भाउचरहरू स्टुडियोमा देखिरहेका छौँ, यसको क्वान्टिटीलाई हेर्ने हो भने त्यसले पनि प्रमाणित गर्छ कि आकर्षण झन् बढिरहेको छ, न कि घटिरहेको।
हो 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 बढिरहेको छ। त्यो भएर सञ्चार माध्यमले पनि आफ्नै पनि विज्ञापन गर्नुपर्छ होइन, आफ्नै प्रमोसन गर्नुपर्छ, आफ्नो ब्रान्ड प्रमोसन गर्नुपर्छ। किनभने
त्यसमाथि यसको यो क्याम्पेनको एउटा अर्को विशेषता म यहाँलाई जानकारी गराउँ कि यसअघि राष्ट्रिय पत्रिकाहरूले भनौँ न एक हिसाबले भन्यो भने वार्षिक रूपमा ग्राहक बन्नेहरूलाई यस खालको स्किम दिइरहेका थिए भने यसपटक राजधानी दैनिक पत्रिकाले एउटा पत्रिका खरिद गर्नेलाई पनि यस क्याम्पेनमा, यस प्रकारको क्याम्पेनमा जोड्ने जुन खालको यो विशेषता छ।
ल ल यस्तो छ नि भिरु, यो कस्तो छ भने यस्तो खालको क्याम्पेनहरूमा पारदर्शिता असाध्यै महत्त्वपूर्ण कडी हो होइन।
हजुर, एक्ज्याक्टली
यो पारदर्शिता यसरी पारदर्शी हुनुपर्छ, नभए अब ग्राहकको वा उपभोक्ताको विश्वास हुँदैन नि त होइन।
हो।
यो खालको पारदर्शी अभियानले पक्कै पनि यसले राष्ट्रिय दैनिकलाई, राजधानीलाई अगाडि बढाउँछ भन्ने मलाई लाग्छ। अर्को कुरा,
अब आजको अर्को भाग्यशाली 11औं भाग्यशालीतर्फ लागौँ, माफ गर्नुहोला 10औं भाग्यशाली, आजको 10औं भाग्यशाली को हुनुहुन्छ?
निर्मल पाण्डे,
निर्मल पाण्डे आजको 10औं भाग्यशाली र जसको भाउचर नम्बर रहेको छ
यो बहराइन लेखे जस्तो लाग्छ मलाई, बहराइनबाट हो, बर्दघाटबाट, बर्दघाट 93256 बर्दघाट हो, त्यति प्रश्न छैन।
बर्दघाट हुनुपर्छ मेबी। ठिक छ, यहाँ लेखिएको अलिकति प्रष्ट नभए पनि हामीसँग भाउचर नम्बर छ। यो भाउचर नम्बर जसको हातमा छ उहाँले यसलाई टेलिभिजन हेरेर भए पनि भेरिफाई गर्नुहोला र जसको भाउचर नम्बर रहेको छ 93256 93256 निर्मल पौडेलजी, यहाँलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। राजधानी राष्ट्रिय दैनिक पत्रिकाको तर्फबाट नगद 5000 रुपैयाँ तपाईँले पनि प्राप्त गरिसक्नु भएको छ। र अब आजको 11औं भाग्यशालीतर्फ लागौँ।
उहाँ हुनुहुन्छ रोशन खड्का,
रोशन खड्का, उहाँको भाउचर नम्बर रहेको छ 67735 अर्थात् 67735 रोशन खड्काजी, उहाँको मोबाइल नम्बर पनि यहाँ लेखिएको छ। रोशनजीलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ आजको 11औं भाग्यशाली। आदरणीय दर्शक महानुभावहरू, तपाईँले पनि राजधानी राष्ट्रिय दैनिक पत्रिका खरिद गर्नुभयो भने यस क्याम्पेनमा जोडिन सक्नुहुन्छ र त्यसका लागि नजिकको पत्रिका विक्रेता कहाँ गएर नगद 50मा एउटा पत्रिका तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र अर्धकट्टीमा तपाईँले आफ्नो नाम ठेगाना लेख्न सक्नुहुन्छ।
यो 12औं होइन त, 12औं national daily coupon number 70790
यो 12औं भाग्यशाली national मिडियालाई गएको छ र जसको भाउचर नम्बर रहेको छ 70790।
काठमाडौँबाट।
धेरै धेरै बधाई नेसनल मिडिया, हामी यहाँलाई बधाई दिन चाहन्छौँ। सम्भवतः यसअघिका सातामा पनि हामीले उहाँहरूलाई विजेताको रूपमा घोषणा गरिसकेका छौँ।
अर्को यो मनमैजु 185084।
media house, र यो पनि मिडिया हाउसलाई गएको छ, मनमैजु मिडिया हाउस 185084 यो भाउचर नम्बर रहेको छ। मनमैजु मिडिया हाउस, धेरै धेरै बधाई दिन चाहन्छौँ। आजको अर्को भाग्यशाली
पार्स मिडिया प्राली।
पार्श्व मिडिया प्राली अनामनगर भनेर लेखिएको छ ठेगाना। पार्श्व मिडिया प्राली जसको भाउचर नम्बर रहेको छ 21100, 21100 पार्श्व मिडिया प्राली। यहाँहरूले टेलिभिजनमा हेरिरहनु भएको छ। धेरै धेरै बधाई दिन चाहन्छौँ पार्श्व मिडिया प्रालीलाई। आजको अर्को भाग्यशाली,
अर्को हेर्नु,
आजको 15औँ भाग्यशाली हामी छनौट गर्न गइरहेका छौँ।
खाली छ यो कुपन नम्बर मात्र 166010।
166010 यो भाउचर नम्बर रहेको छ। नाम, ठेगाना, मोबाइल नम्बर केही पनि उल्लेख छैन र धेरै धेरै बधाई दिन चाहन्छौँ जसको हातमा यो भाउचर नम्बर रहेको छ। यहाँले नगद 5000 रुपियाँ प्राप्त गरिसक्नु भएको छ र भाग्यशाली हुने अवसर प्राप्त गर्नुभएको छ। धेरै धेरै बधाई। र आजको 16औँ भाग्यशाली
प्रासो मिडिया 177263।
पार्श्व मिडिया। अघि भर्खरै पनि हामीले एउटा भाउचर यहाँ देखाएका थियौँ, भाग्यशालीको रूपमा छनौट गरेका थियौँ, त्यो पनि पार्श्व मिडिया नै थियो। सम्भवतः त्यही मिडिया हाउसलाई गएको छ यो दोस्रो पटक र भाउचर नम्बर रहेको छ 177263। धेरै धेरै बधाई आजको 16औँ भाग्यशाली।
यो क्रिएटिभ मिडिया प्रिन्ट, क्रिएटिभ मिडिया प्रिन्टको भाउचर नम्बर 90834, 90834।
क्रिएटिभ मिडिया आजको अर्को भाग्यशाली जसको भाउचर नम्बर 90834। धेरै धेरै बधाई दिन चाहन्छौँ क्रिएटिभ मिडियालाई। र आजको 17औँ भाग्यशाली
अर्को निकाल्नु, यो पनि खाली 09446।
खाली छ, नाम ठेगाना केही पनि उल्लेख छैन र जसको भाउचर नम्बर रहेको छ 09446। धेरै धेरै बधाई दिन चाहन्छौँ आजको अर्को भाग्यशाली।
यो कुन मिडिया? कारोबार मिडिया 168324,
कारोबार मिडिया, कारोबार मिडियालाई गएको छ 168324 भाउचर नम्बर रहेको छ। धेरै धेरै बधाई दिन चाहन्छौँ कारोबार मिडिया आजको अर्को भाग्यशाली। आजको अन्तिम भाग्यशाली 13औँ साताको साप्ताहिक उपहार योजना अन्तर्गतको अन्तिम भाग्यशाली एक्ज्याक्टली को हुनुहुन्छ?
5000 प्राप्त गर्ने होइन, 5000। Keshav Thapa, mobile number 9851136927 र कुपन नम्बर 93753।
Keshav Thapa. र भाउचर नम्बर यहाँ उल्लेख भइसकेको छ 93753 केशव थापा आजको 20औँ भाग्यशाली अर्थात् अन्तिम भाग्यशाली साप्ताहिक उपहार योजना अन्तर्गत 20 जनालाई हामीले नगद 5000को दरले प्रदान गरिसकेका छौँ। भास्कर सर, अब हामी मासिक उपहार योजना अन्तर्गत थप 10 जनालाई 50,000को दरले प्रदान गर्नेछौँ।
हजुर,
त्यो अझ बढी विशेष हुनेवाला छ, ठुलो प्याकेज रहेको छ।
ठुलो ठुलो।
र सबभन्दा पहिला त अब म तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु, मेरो पनि जिज्ञासा हो खास गरी तपाईँ लामो समयदेखि यो मिडियाको क्षेत्रमा हुनुहुन्छ, सञ्चार उद्यमी हुनुहुन्छ, तपाईँलाई एक हिसाबले भन्ने हो भने सञ्चारको विज्ञका रूपमा पनि हामीले बुझ्न सक्दछौँ। छापा मिडिया र अहिलेको न्यू मिडिया, डिजिटल मिडियाको सन्तुलनलाई चाहिँ कसरी मिलाउन जरुरी छ? किनभने न्यू मिडिया त धेरै अगाडि बढिसकेको स्थिति छ। कतिपय अवस्थामा यहाँले अघि पनि उल्लेख गर्नुभयो कि छापा मिडिया अहिले डिजिटलमा पनि हेर्न पाइन्छ, पढ्न पाइन्छ, त्यसको ब्यालेन्सलाई मिडिया हाउसले कसरी मिलाउन जरुरी छ?
अब यसो छ, अब वीरेन के छ भनेदेखि अब अहिले कुनै पनि पहिला जहिले हामी जसरी भन्थ्यौँ नि छापा, टेलिभिजन, रेडियो, अनलाइन भन्थ्यौँ नि, अब त्यो खालको चाहिँ विभाजन रहेन। अब तपाईँले हेर्नुहोस् न, एउटा अनलाइनले पनि भिडियो दिइरहेको हुन्छ, तपाईँ हामीले टेलिभिजन दिए जस्तो गरेर होइन, र छापाले पनि आफ्नै अनलाइन हुन्छ, अनलाइन पढ्न सक्छौँ, त्यहाँ भिडियो हुन्छ, रेडियो पनि हुन्छ होइन, एकै ठाउँमा सुन्न सकिने, हेर्न सकिने, पढ्न सकिने होइन।
रेडियो पनि भिडियो फर्मेटमा गयो,
त्यो हुनाले मल्टिपल चाहिँ प्लेटफर्मको रूपमा अब मिडियाको विकास भइरहेछ होइन, मल्टिमिडियाको रूपमा। त्यो हुनाले अबको चाहिँ अब भनौँ अर्को दशक, अर्को दशभित्रभित्र नेपालमा पनि अब लगभग चाहिँ यो छापा, रेडियो, टेलिभिजन, अनलाइन भन्ने रहँदैन जस्तो लाग्छ मलाई होइन। तर यसको मूलत हेर्ने चाहिँ आफ्नो पुरातन शैली त रहन्छ। टेलिभिजन टेलिभिजन नै हो। टेलिभिजनको सामग्री अहिले पनि तपाईँले कुनै पनि युट्युबमा आउने सामग्री र तपाईँले पक्सिने सामग्रीमा भिन्नता छ नि होइन।
हजुर।
तपाईँले सम्पादित गर्नुहुन्छ, कोही रिपोर्टर ल्याएको चाहिँ कुनै पनि सामग्रीलाई तपाईँ आफू प्रस्तुत गर्नुहुन्छ र त्यसलाई तपाईँले तपाईँको चाहिँ पुरातन भनौँ कन्भेन्सनल टेलिभिजनमा सेटेलाइट टेलिभिजन हुनुहुन्छ, तपाईँ त्यहाँ प्रसारण गर्नुहुन्छ। तर त्यसको अरू मल्टिमिडियाहरू पनि छ नि, अरू सामाजिक सञ्जालहरूमा पनि राख्नुहुन्छ। अब त्यो सामाजिक सञ्जालमा राख्दा हामी कहाँ चाहिँ समस्या के भइरहेको, छापा पनि, रेडियो पनि, टिभी पनि के भइरहेको छ भने हामीले त्यो सामाजिक सञ्जालहरू जसमा हामीले हाम्रो प्रवर्धनात्मक सामग्री मात्र राख्नु पर्थ्यो, हाम्रो प्रमोसनल मटेरियल्सहरू मात्र राख्नु पर्थ्यो, तर हामीले के गरिरहेका छौँ भने हामीले सम्पूर्ण मटेरियलहरू त्यहाँ राखिरहेका छौँ। त्यो वास्तवमा गलत हो होइन। या त तपाईँ आफू आफ्नो डिजिटल प्लेटफर्मलाई सिर्जना गर्नुहोस् होइन, you should create your own digital platform, news 24 भनौँ वा राजधानी भनौँ, राजधानीले त्यो गर्न सक्छ।
हजुर।
तर हामीले चाहिँ सबै त्यसमा राखेर एक किसिमको गरेका छौँ। ल तपाईँले भनेको जस्तो क्वेसनमा सन्तुलन कसरी राख्ने, सन्तुलन त यही नै हो नि, जसको नेचर हो। छापा भनेको छापा नै हो होइन, भने छापा भनेको अब राजधानीले कागजमा नछाप्ने, अनलाइनमा मात्र बस्यो भने त ऊ अनलाइन भइहाल्यो नि होइन र।
हो हो।
ऊ छापामै रहनु पऱ्यो, छापाको उसको अस्तित्व कायम रहनु पऱ्यो र सँगसँगै अहिले आएको प्रविधिलाई अधिकतम प्रयोग गर्नु पऱ्यो। त्यो प्रयोग गर्दाखेरि अहिले थुप्रै किसिमको प्रयोग भइरहेको छ भने यही योजना पनि एउटा प्रयोग हो नि होइन।
एक्ज्याक्टली।
पाठकले पत्रिका पढ्नुको साथसाथै 50 रुपियाँ होइन, जबकि चाहिँ बजारमा 10 रुपियाँले अन्य पत्रिका पाउनुहुन्छ तपाईँले, 50 रुपियाँ तपाईँ किन तिर्दै हुनुहुन्छ भने एउटा उपभोक्ता, एउटा पाठकको दृष्टिकोणबाट तपाईँले हेर्नुभयो भने तपाईँ 50 रुपियाँ यसर्थ तिर्नु भएको छ, तपाईँ एउटा उत्कृष्ट छापा माध्यम प्राप्त गर्नुहुन्छ र त्यो सँगसँगै तपाईँले अन्य खालको सुविधाहरू पनि होइन तपाईँले प्राप्त गर्न सक्छ, त्यो अवसर हो नि एउटा भनेर यो खालको एउटा सृजनात्मक चाहिँ बजार व्यवस्थापन हो।
हजुर। हजुर।
यो प्रमोसन चाहिँ क्याम्पेन चाहिँ एउटा गजबको होइन। तर अब यसलाई पनि जस्तो तपाईँले टेलिभिजन, राजधानीले टेलिभिजनको प्रयोग गरेर अहिले न्युज 24मा हामी प्रत्यक्ष रूपमा यसलाई पारदर्शी रूपमा देखिरहेका छौँ भनेदेखि अब छापालाई तपाईँले अनलाइनमा कसरी राख्ने वा अनलाइन भर्जन कस्तो हुनुपर्छ छापाको होइन, वा त्यसको चाहिँ त्यसलाई चाहिँ वाचन गरेर त्यसको ध्वनि माध्यम कस्तो हुनुपर्छ अनलाइनमा भन्ने कुरा र त्यसको चाहिँ चित्र कस्तो हुनुपर्छ, भिडियो कन्टेन्ट पनि त हुनसक्छ नि, त्यसलाई कन्भर्ट गरेर त्यो किसिमको एउटा सृजनात्मक चाहिँ पहल चाहिँ जरुरी छ।
हो।
तर अब दुर्भाग्य अहिले के छ भने नेपालका आम संचारका मूलधारका सञ्चार जसलाई भन्छौँ, छापा, रेडियो, टेलिभिजन र अनलाइन पनि हो मूलधारको होइन, सामाजिक सञ्जाल बाहेकका सामाजिक सञ्जाललाई हामीले आम सञ्चारका रूपमा व्याख्या गर्न सक्दैनौँ। त्यो नितान्त मेरो निजी अभिव्यक्तिहरूलाई, अब मेरो फेसबुकमा पोस्ट गरेको अभिव्यक्ति मेरो आफ्नो हो नि होइन।
सक्दैन। एक्ज्याक्टली। हो
तपाईँले हरेक साँझ तपाईँले चाहिँ यहाँ कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम र तपाईँको त्यो त निजी हो नि होइन र, त्यसलाई फरक छुट्याउन सक्नुपर्छ कि अहिले जुन विवाद अहिले देखिरहेको छ होइन, दिलभूषण पाठकका विषयमा पनि होइन, त्यो आफ्नो निजी हो कि त्यो आम सञ्चारको माध्यम हो भन्ने विषयमा निर्विवाद रूपमा के हो भने तपाईँले यदि आम सञ्चारको माध्यमको रूपमा डिजिटल प्लेटफर्मलाई प्रयोग गर्नुभएको छ भने त्यो आम सञ्चारका माध्यम भए होइन, जसलाई तपाईँले निजी सामाजिक सञ्जालमा प्रयोग गर्नुभएको छ त निजी विचारको कुरा भयो।
हो हो हो। निजी भयो। एक्ज्याक्टली।
त्यसलाई त्यो हुनाले हामी आम सञ्चारका छापाहरूले पनि अब त्यो भिन्नतालाई चाहिँ छुट्याउनु पर्यो र त्यसलाई प्रभावात्मक रूपमा प्रयोग गर्न सक्नु पर्यो कि।
छुट्याउन जरुरी छ।
म चाहिँ के भन्छु भने पाठक कहिले पनि घट्दैन होइन, एउटा पुस्ता पाठक जान्छ, अर्को पुस्ता पाठक आउँछ। अब अहिले के भन्छ उपन्यासहरूको कुरा गर्छ होइन, पुस्तक पढ्ने मान्छेको सङ्ख्या घट्दै गएको छ भन्ने गुनासो छ प्रकाशकहरूको होइन, तर केही समय अगाडि ए बढिरहेको छ भन्ने खालको कुरा गर्थ्यो होइन, अहिले अत्याधिक मात्रामा पुस्तक प्रकाशन भइरहेको छ नेपाली समाजमा होइन, पाठक घटिरहेको छ भन्छ, तर पाठक त बढ्छ बढ्छ, पाठक छ नि त्यहाँ, पाठक आकर्षित कसरी हुन्छ भन्ने कुरा चाहिँ दोस्रो कुरा हो।
हजुर। एक्ज्याक्टली, एकदमै स्पष्ट रूपमा तपाईँले बुझाइदिनु भएको छ। अब 20 जनालाई हामीले साप्ताहिक उपहार अन्तर्गत छनौट गरिसकेका छौँ। धेरै धेरै बधाई दिन चाहन्छौँ 20 जनालाई। अब हामी मासिकतर्फ लाग्छौँ र त्यसअघि जति पनि हामीसँग यो साप्ताहिकको अर्धकट्टी बाँकी रहेको छ यसलाई हामी मासिकमा स्थानान्तरण गर्छौँ। मासिकको कुपन यता ल्याइदिनु होला म अनुरोध गर्न चाहन्छु। र त्यसमा हामीले अहिलेसम्म साँचेर राखेको प्रत्येक एपिसोडमा प्रत्येक साता हामीले साँचेर राखेको यो भनेको साप्ताहिक उपहार विजेता घोषणा गरिसकेपछि बाँकी रहेका ग्राहकहरूको अर्धकट्टी हो र यसलाई हामीले मासिक उपहारका लागि भनेर साँचेर राखेका छौँ र आज बाँकी रहेका जति छन् यिनलाई पनि हामी यो मासिकमा स्थानान्तरण गर्छौँ। सर, पहिला सबैभन्दा पहिले यसलाई यसमा स्थानान्तरण गरौँ र त्यस पछाडि हामी तेस्रो मासिक उपहारका रूपमा आज हामी नगद 50,000को दरले 10 जनालाई प्रदान गर्दैछौँ। दर्शक महानुभावहरू, यो विशेष हुनेवाला छ र 50,000को दरले प्रदान गर्ने भनेपछि यो आफैमा विशेष छ। अहिलेसम्म हामीले साँचेर राखेको कुपन हो। प्रत्येक साता हामीले जतिजना भाग्यशाली छनौट गर्छौँ त्यो भाग्यशाली छनौट गरिसकेका कुपन बाहेकका कुपनलाई फेरि पनि सम्भावनाको एउटा
यो त अट्दैन त अब यसरी त थुप्रै थुप्रै
अलिकति अटेको छैन र केही बाँकी तल पनि खसेको छ। कुपनहरू धेरै भएका छन्, अगाडि पनि छ।
यहाँ पनि छ, यो पनि ल्याइदिनु। अब यो भरिँदै जाँदाखेरि त निकै ठुलो चाहिएला नि,
निकै ठुलो चाहियो, निकै ठुलो चाहियो। अब यसको व्यवस्थापन गर्नुहुने साथीहरूलाई पनि म यो ध्यान आकर्षण गराउन चाहन्छु।
किन यो झर्न थाल्यो।
हो, एक्ज्याक्टली।
तर अहिलेसम्म तर झरेको छैन एउटा।
अब झरेको छैन, अब ठिक छ। दर्शक महानुभावहरू, अब यसबाट हामी मासिक उपहार योजना अन्तर्गत 10 जनालाई नगद 50,000को दरले प्रदान गर्नेछौँ। तर त्यसको अघि एउटा छोटो ब्रेक लिन्छौँ। ब्रेक पछाडि हामी तपाईँहरू समक्ष उपस्थित हुनेछौँ। अहिलेलाई छोटो ब्रेक। राजधानी राष्ट्रिय दैनिक पत्रिकाको नगद 50,000 अब 10 जनालाई हामी प्रदान गर्नेछौँ। यो मासिक उपहार योजना अन्तर्गत हामीले नगद 10 जनालाई 50,000को दरले प्रदान गर्नेछौँ। ब्रेक अगाडि साप्ताहिक योजना अन्तर्गत 20 जनालाई हामीले प्रदान गरिसकेका छौँ। अब मासिक उपहार योजना अन्तर्गत 10 जनालाई प्रदान गर्नको लागि यहाँ कुपनहरू रेडी भइसकेको छ। अहिलेसम्म हामीले साँचेर राखेको यो कुपनहरू हो जो साप्ताहिक उपहार योजना अन्तर्गत जब हामीले 20 जनालाई छनौट गर्छौँ त्यसबाहेक बाँकी रहेका हामी सबै ग्राहकहरूको कुपनलाई चाहिँ मासिकमा स्थानान्तरण गर्दै आएका छौँ र जस अन्तर्गत यहाँ कुपन रेडी भइसकेको छ। सर, अब आजको पहिलो भाग्यशाली जसले 50,000 रुपैयाँ प्राप्त गर्छन्, यहाँले छनौट गरिदिनु होला।
यो Crystal Media Private Limited, voucher number 183666,
आजको पहिलो भाग्यशाली मासिक उपहार योजना अन्तर्गतको पहिलो भाग्यशाली जसले नगद 50,000 रुपैयाँ प्राप्त गरिसकेको छ 183666 यो भाउचर नम्बर रहेको छ, क्रिस्टल मिडिया प्राइभेट लिमिटेड। आजको पहिलो भाग्यशाली 50,000 रुपैयाँ प्राप्त गर्ने।
यो खाली छ। 14027,
नाम, ठेगाना, मोबाइल नम्बर केही पनि उल्लेख छैन र भाउचर नम्बर यहाँ रहेको छ 14027। धेरै धेरै बधाई दिन चाहन्छौँ। टेलिभिजन हेरिरहनु भएको छ भने आफूसँग भएको भाउचर नम्बर त्यो अर्धकट्टीमा तपाईँले भेरिफाई गर्नुहोला नम्बर। 50,000 रुपैयाँ तपाईँले जितिसक्नु भएको छ राजधानी राष्ट्रिय दैनिक पत्रिकाको तर्फबाट। आजको तेस्रो भाग्यशाली,
15794, भौचर नम्बर 15794,
नाम ठेगाना खाली छ, उल्लेख छैन यहाँ र भाउचर नम्बर 15794। धेरै धेरै बधाई दिन चाहन्छौँ आजको तेस्रो भाग्यशाली।
170842।
र यहाँ पनि नाम, ठेगाना, मोबाइल नम्बर केही पनि उल्लेख छैन। भाउचर नम्बर 170842। धेरै धेरै बधाई दिन चाहन्छौँ र हामीले बारम्बार आग्रह गरिरहेका छौँ कि सकभर तपाईँले आफ्नो नाम ठेगाना स्पष्ट रूपमा लेख्नुहोला। त्यो लेख्नुभयो भने हामीलाई पनि सहज हुन्छ र हेर्ने दर्शकहरू अथवा राजधानी राष्ट्रिय दैनिक पत्रिका खरिद गर्ने ग्राहकहरू, पाठकहरूलाई पनि सहज हुन्छ र उहाँहरूको मनमा रहेको चाहिँ एउटा किसिमको भनौँ न त्यो शङ्काको वातावरण पनि हुँदैन। त्यसकारण पनि तपाईँले नाम ठेगाना स्पष्ट रूपमा लेखेर त्यो अर्धकट्टी विक्रेतालाई दिनुहोला। र विक्रेताहरूलाई पनि अनुरोध गर्न चाहन्छु र ग्राहक यदि कोही तपाईँ कहाँ पत्रिका खरिद गर्न आउनुभयो भने तपाईँले त्यो भाउचर भरिरहँदा ती ग्राहकले आफ्नो नाम ठेगाना लेखेका छन् कि छैनन् त्यो पनि तपाईँले आफ्नो तर्फबाट मेक स्योर गरिदिनु होला, भेरिफाई गरिदिनु होला। हामी धेरै धेरै बधाई दिन चाहन्छौँ।
त्यसले जसले प्राप्त गर्यो उसले चाहिँ 10,000 पाउनुहुन्छ, 50,000 पाउनुहुन्छ होइन।
50,000 पाउनुहुन्छ।
हस्, जति घुमाए पनि पढ्दाखेरि एउटै पर्दो रहेछ। यसमा पनि सबै खाली छ। 176781।
नाम, ठेगाना, मोबाइल नम्बर केही पनि उल्लेख छैन। 176781। धेरै धेरै बधाई दिन चाहन्छौँ आजको अर्को भाग्यशाली। अब छैटौँ भाग्यशालीतर्फ लागौँ।
यसमा चाहिँ नाम छ लार्केश्वर काठमाडौँ, होइन, तारकेश्वर काठमाडौँ, काठमाडौँ बुझिन्न उहाँको।
तारकेश्वर काठमाडौँ, नाम चाहिँ नि अलिकति स्पष्ट प्रष्ट छैन। बमबहादुर जीसी, सम्भवतः बमबहादुर जीसी, अलिकति मैले यहाँ उच्चारण गर्ने कोसिस चाहिँ गरेँ तर प्रश्न छैन। यद्यपि यहाँ भाउचर नम्बर छ 29460। धेरै धेरै बधाई दिन चाहन्छौँ। तारकेश्वर काठमाडौँ भनेर यहाँ ठेगाना लेखिएको छ। धेरै धेरै बधाई आजको अर्को भाग्यशाली जसले नगद 50,000 रुपैयाँ प्राप्त गरिसक्नु भएको छ। र आजको सातौँ भाग्यशालीतर्फ हामी अघि बढिरहेका छौँ। को हुनुहुन्छ आजको सातौँ भाग्यशाली?
ओहो, पवित्र कपाली, चापागाउँ, 9860829723, भाउचर नम्बर 179121।
पवित्र कपाली। पवित्र कपाली चापागाउँबाट हुनुहुन्छ। हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। पवित्रजी, तपाईँले नगद 50,000 रुपैयाँ राजधानी राष्ट्रिय दैनिक पत्रिकाको तर्फबाट प्राप्त गरिसक्नु भएको छ। धेरै धेरै बधाई आजको सातौँ भाग्यशाली।
नामै भएको आओस् भनेर होइन,
हो,
यो पनि नामै भएको छ। पवित्रा सुवेदी फेरि धनगढीबाट, मोबाइल नम्बर 9767416883 र भाउचर नम्बर 166535।
पवित्र सुवेदी, यहाँलाई धेरै धेरै बधाई। धनगढीबाट नगद 50,000 रुपैयाँ तपाईँले जितिसक्नु भएको छ। आजको अर्को भाग्यशालीको रूपमा पवित्र सुवेदी, यहाँलाई धेरै धेरै बधाई।
50,000 रुपियाँ होइन।
50,000।
यो मनमैजु मिडिया 92439।
मनमैजु मिडिया, यसअघि साप्ताहिक उपहारमा पनि भाग्यशाली छनौट भएको थियो मनमैजु मिडिया, जसको भाउचर नम्बर रहेको छ 92439 अर्थात् 92439 यो भाउचर नम्बर रहेको छ। मनमैजु मिडिया हाउस नगद 50,000 रुपैयाँ मनमैजुले फेरि पनि प्राप्त गरेको छ। धेरै धेरै बधाई। र अब आजको अन्तिम भाग्यशाली अर्थात् दशौं भाग्यशाली, अलिकति मजाले टाइम लिएर यहाँले 50,000 रुपैयाँ प्राप्त गर्नुहुने आजको अन्तिम भाग्यशाली को हुनुहुन्छ?
दसौँ भाइ, ओहो, मान्छेको नाउँ छैन। भाउचर नम्बर 61601।
दर्शक महानुभावहरू, खाली छ, नाम, ठेगाना, मोबाइल नम्बर केही पनि उल्लेख छैन, लेखिएको छैन। र यहाँ भाउचर नम्बर 61606 यो भाउचर नम्बर आजको मासिक उपहार योजना अन्तर्गतको अन्तिम अर्थात् दशौं भाग्यशाली जसले 50,000 रुपैयाँ नगद प्राप्त गरिसक्नु भएको छ। दसैँजनालाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। दर्शक महानुभावहरू, यो 13औं सातामा हामी आइपुगेका छौँ। 13औं सातामा साप्ताहिक उपहार योजना अन्तर्गत 20जनालाई हामीले नगद 5,000को दरले प्रदान गरिसक्यौँ भने अहिले 10जना हामीले जसलाई छनौट गऱ्यौँ उहाँहरूले प्रत्येकले 50,000को दरले प्राप्त गरिसक्नु भएको छ। यहाँहरू दसैँजनालाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। भास्कर सर हामीसँग जोडिनु भयो, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, thank you, धन्यवाद, मलाई बोलाइदिनु भयो।
अन्तिममा म एउटा कुरा सोध्न चाहन्छु, राजधानी राष्ट्रिय दैनिक पत्रिकाले यो क्याम्पेन गरिरहेको छ र अब ग्राहक अर्थात् पाठकसँग आफ्नो सम्बन्ध अझ बढाउनको लागि तपाईँको तर्फबाट के कस्ता उपायहरू अवलम्बन गर्नुपर्छ भन्ने तपाईँलाई लागेको छ, सुझाव के छ छोटोमा?
हजुर, होइन, मैले अघि पनि निवेदन गरेँ होइन, मलाई के को लागेको छ भने सञ्चार माध्यम आफैले गर्ने प्रभावात्मक चाहिँ कार्यक्रमहरू चाहिँ कम भएको हो नेपालमा होइन।
हजुर,
र राजधानी दैनिकले प्रारम्भ गर्यो, यो अत्यन्त साहसिक र चुनौतीपूर्ण काम पनि हो होइन। धेरैले 50 रुपियाँमा चाहिँ किन्छ राजधानी भन्ने कुरा गरेका थियो, उहाँहरूको क्याम्पेन पनि त्यस्तै थियो होइन। त्यो हुनाले अब अहिले जसरी यो अगाडि बढ्यो, मलाई के लाग्छ भने यसले एउटा नतिजा, एउटा अत्यन्त सकारात्मक नतिजा चाहिँ ल्याउँछ भन्ने मलाई लाग्छ होइन। र यदि छापा माध्यमसँग साँच्चीकै आकर्षण घटेको हो होइन, साँच्चीकै मान्छेले त्यति धेरै इच्छा नराख्दो, यति धेरै मान्छे सहभागी कसरी हुन्थ्यो र होइन। र त्यो हुनाले यो आफैमा एउटा एकदमै सृजनात्मक प्रवर्धन कार्यक्रम हो।
एक्ज्याक्टली,
यसले राजधानी राष्ट्रिय दैनिकलाई मात्र होइन, नेपालका अन्य राष्ट्रिय दैनिकहरूलाई पनि यसले एउटा बाटो पहिल्याउन मद्दत गर्छ भन्ने मलाई लाग्छ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, भास्कर राज राजकर्णिकार उहाँ एभिन्युज खबर एचडीका अध्यक्ष हुनुहुन्छ, उहाँ सञ्चार विज्ञको रूपमा पनि हुनुहुन्छ, सञ्चार उद्यमी हुनुहुन्छ। उहाँसँग आज हामीले केही कुराकानी पनि गऱ्यौँ मिडियाको सन्दर्भमा, खास गरी छापा र सँगसँगै डिजिटल मिडियाका सन्दर्भमा केही कुराकानी गर्ने कोसिस गऱ्यौँ, केही स्पष्ट हुने प्रयास गऱ्यौँ। र म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, जतिजना विजेता घोषणा हुनुभएको छ र उहाँहरूको नामावली यसरी राजधानी राष्ट्रिय दैनिक पत्रिकामा प्रकाशित हुने गरेको छ। जसले आफ्नो फोटो खिचाउन चाहनुहुन्छ अर्थात् फोटो दिनुहुन्छ, उहाँहरूको फोटोसहित नाम र भाउचर नम्बर यसरी प्रकाशित हुने गरेको छ भने जसले फोटो खिचाउन चाहनुहुन्न आफ्नो इच्छा अनुसार उहाँहरूको भाउचर नम्बर र नाम ठेगाना भने यहाँ तल तपाईँले देखिरहनु भएको छ, यसरी उल्लेख हुने गरेको छ। र यो प्रथमदेखि 9 साप्ताहिक विजेताहरूको सबै नामावली र फोटोहरू समेत हो, जसले राजधानी राष्ट्रिय दैनिक पत्रिकाको कार्यालयमा जुन चाबेहिलमा छ त्यहाँ चाबेहिलमा उपस्थित भएर आफूले प्राप्त गरेको नगद पुरस्कार लिनको लागि उहाँहरू यसरी उपस्थित हुनुभयो र तस्बिर यहाँ देखिएको छ, भाउचर नम्बर सबै स्पष्ट रूपमा तपाईँले हेर्नुहोला। र अब आज पनि जसले नगद प्राप्त गर्नुभएको छ, भाग्यशाली जो जो छनौट हुनुभएको छ उहाँहरूको पनि यसै गरी पत्रिकामा नामावली प्रकाशन हुनेछ। हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। आज विजेता हुनुभएका सबै ग्राहकहरूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। अब राजधानी राष्ट्रिय दैनिक पत्रिका खरिद गर्नुहोस् र तपाईँहरू पनि यसरी नगद प्राप्त गर्ने अवसर नगुमाउनुहोस् भनेर भन्न चाहन्छौँ। नयाँ नयाँ समाचार सँगसँगै उपहार जित्ने यो अवसर तपाईँ पनि नगुमाउनुहोला भन्दै आजको यो 13 एक्ज्याक्टली यो पहिलो पृष्ठमै यो योजनाको बारेमा छापिएको पनि छ।
अखबार पनि राम्रो देखिएको छ, आकर्षित छ होइन,
राजधानी राष्ट्रिय दैनिक पत्रिका तपाईँले हेर्नुहोला। 50 रुपैयाँमा तपाईँले खरिद गर्नुभयो भने 50 लाख रुपैयाँसम्म तपाईँले जित्ने अवसर प्राप्त गर्नुहुन्छ।
धेरै ठुलो।
धेरै ठुलो धनराशि हो। सम्भवतः यो राष्ट्रिय दैनिक पत्रिकाहरूले अहिलेसम्म चलाइरहेको यस प्रकारको क्याम्पेनभन्दा केही भिन्न छ, विशेष छ, फरक पनि छ। यसको विशेषताबारे हामीले पटक पटक यहाँहरूलाई भनी पनि रहेका छौँ। दर्शक महानुभावहरू, यिनै जानकारी सँगसँगै र हाम्रा आज नगद प्राप्त गर्नुहुने भाग्यशाली दर्शकहरूलाई विशेष रूपमा बधाई व्यक्त गर्दै आजको यो 13औं साताबाट बिदा हुन्छौँ। नमस्कार।